Kegejopsi रहेछ नि मेन्जोबा। अब हामी समय समयमा komba nani menjengi membate mebongimba din waba रहेछ। मैले यो कुरा पत्ता लगाएको छु र तपाईंहरूले अब झापादेखि आउनुभएको छ, मोरङदेखि आउनुभएको छ, माङको दया र कृपाले अहिले नजिक भएको छ, बाटोहरू बनिएको छ। अनि युङबुङ सेवा जोङबुङ, अलगुम्बेला सेवा जोङ समेन निमा अभि छुम गप्ते युङबारो। हामी पो कठेराहरू छौँ र आनन्द बस्या छौँ। बाठोङ विकास गेरो भएको तमसा बरन चाहिँ किम बम्मै मै आइनाले आइनो दाले हाम्रो बात हो र त्यस्तो छ। त्यसकारणले हामी एकत्रित भएर सेवामा लाग्नुपर्छ। हाम्रो सेवाले संसार बच्छ, हाम्रो सेवाले पृथ्वी बच्छ र हामी बच्छौँ। सेवा जोङसाङ जोङसाङ सम्मका तमसाबिया, तर पनि सेवाले मात्रै शान्ति हुन्छ। तपाईंहरूले मैले पहिले सुनाइसकेको छु, सेवाले शान्ति हुन्छ। संसार बिगाल एउटा आगो उठ्छ, त्यो आगो सेवाले मात्रै शान्ति होस्। मैले सुनाएको छु नि, तपाईंहरूले यो कुरा तपाईंहरूले बिर्सिनुभयो होला कसैले। आफ्नो धन्दा कुन्दा, आफ्नो लोभ लालचले बिर्सिन्छ, तर सेवाले मात्रै थामिन्छ है। यो कुरा चाहिँ तपाईंहरू नबिर्सिनु। यही कुरा भन्न म चाहन्छु। अनि सेवा नुरिक जोङबो, सेवा जोङबो मेन्हे लम्हो अगेर्याङ हो। अनि त्यस कारणले यही कुरा तपाईंहरूलाई म सुनाउन म चाहन्छु। र तपाईंहरू आउनुभयो, भेला हुनुभयो, मलाई खुसी लाग्यो। तर चलाक हुनुपर्छ, बुढो त बुढो भइहाल्यो, युवा युवा पुजारी सेवा साबाहरू साह्रै चलाक हुनुपर्छ है। इम्रो नेम मेलो, उहिले मेरो बाजे माहरूको पालामा त के चिम्टा लाएर खेती पाल्थ्यो यस्तो त। मेरो पालामा त वैज्ञानिक तरिकाले, आधुनिक तरिकाले पो तपाईंहरू सम्झाइराखेको छु, बुझाइराखेको छु। अनि दैम्बुङबाङ सेवा जोङबो भक्ति गर्नुपर्छ, ड्युटी गर्नुपर्छ। अनि संसार अन्तिम अन्तिम घडी गेर्याङ के, त्यसले गर्दाखेरि यता हिँड्ने हो कि उता हिँड्ने हो भन्नेमा पुगेका छौँ। त्यसले गर्दाखेरि सेवाले मात्रै बचाउँछ। हावा नाङ गुइगुइ खाल मिमाङ त गुइगुइ खाल हावा नाङ से मेन थाङ हेक्तेङ हो। यसो पृथ्वी आकाश हेर्छु, मन्धुरो देख्छु म। त्यस्तो अलिक परिवर्तन भइराखेको छ। अनि सेवा साह्रै बल्झौँ। अनि एकता, आत्मा एकत्रित, म एकत्रित भएर बस्नुपर्छ। म यही कुरा तपाईंहरूलाई सम्झाउनलाई अहिले बोलाएको पनि हुँ। र अनि मन्दिरेन ना, मङ्गेन ना गयो आश्रम अलिक सुन्ना हो। हामी मान्छे बढ्ने बेला भयो, मान्छे चाहियो, इमान्दार मान्छेहरू बस्ने बेला भयो। तपाईंहरू ड्युटी दिनु पर्यो, सेवा गर्नु पर्यो। रुटिङ एजोगुम, रुटिङको मेजोगुम वारे छ, रुटिङमा हराइजाँदो रहेछ कहिले त। अनि त्यसले गर्दाखेरि तपाईंहरू सक्रिय सक्रिय रहनु पर्यो, त्याग भएर लाग्नु पर्यो, अनि पो बच्नु सकिन्छ त। बिना त्याग त हुँदैन पो है। अब यो मैले एउटा उदाहरण, पवन आयुङबन डोजो लाउँदा मैले त्याग गरेँ, अब जेसुकै होस्, ऋण परे परिन्छ, जे जे हुन्छ भनेर सुरु गर्दा यसो बस्ने ठाउँसम्म बनाएको छु। हुन त पैसा त गयो, 1-1.5 करोड त गइसक्यो, र पनि हुन्छ है गरेपछि। र तपाईंहरू त्याग गरेर लाग्नुहोस्, काम हुन्छ। यहाँ बलियो बनाउनुहोस् कि हामी अरू देशलाई बलियो बनाउन सक्छौँ क्या। मैले तपाईंलाई भनिराखेको छु, अब निजी आश्रमले बलियो बनाऊँ, बलियो बनायौँ भने हाम्रो सङ्घ संस्था दुईटा छ, यो दुईटा एक बोली बोल्यो भने यो धनी भइहाल्छ। मेरो मुखमा छ त्यो कुरा। अनि एकता भएर सेवा गरेर बस्छौँ, ज्ञान सिकौँ, मुन्धुम सिकौँ, विवेक सिकौँ। यही कुरा नै हो मेरो साह्रै ठुलो मेरो जोड चाहिँ यही छ, यसैमा छ। र विवेकानुसे सबानके बिम्रिया बलमा बो खानिङ जङ्गाले नै सबान जतोसुकै वासन ठिकै छ। तर हामीले मान्छेङ्गे नमिसा, हामी त माङको पुत्र हौँ, माङको चई हौँ। अब कार्यक्रमको थारबा माङिन बुक्कार जो एकदम न केनावा के चई कन, एन्नङ केनावा के चई, एन्नङ के चई एक तते मिजोने खाङदिङ मिजोगेन्ने यसरी शान्ति होस् है, अरू ठाउँ नभए पनि हामी बसेको मात्रै शान्ति होस् है भन्ने बेला यो चाहिँ पहिले मितमितको कथा जस्तो नि। अब सबै ठाउँ त वतन दिन सकिँदैन। मितमितमा मेरो मात्रै पानी परोस् भन्दै जाँदै थियो अरे, अलिअलि परेछ। अनि अर्को उसको मित आउँदै थियो अरे, यसो फर्केर त ए मेरो मितको पनि अलिकति त परोस् है भने जस्तै गर्ने बेला आयो समय। र हामी हाम्रो छिमेक, मेरो पनि एउटा व्यक्तिगत मेरो स्वार्थ छ। म अरू त अब अरू त वतन लाउन सकिँदैन, अब हामी बसेकोमा चाहिँ शान्ति होस् है भन्दैछु म चाहिँ। म त्यसै भनिराखेको छु। अरू ठाउँ त पापै पाप छ, त्यहाँ त चाहिएको पनि छ त्यस्तो। र अनिको सेवा जो सेवा मियाको थिए एकदम र यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु। गाई र सेवा त वरिपरि अप्ताङमा कोही देशमा प्रदेश अब जहाँ नभए माग्ने नामसङ देशमा आएको थिएँ। तगन वरिपरि युङाबा मेलो मेत्तोङाबा हुन्छ। त्यही त नि, त्यो त श्रीखण्ड भएको ठाउँमा त गन्ध त अलिकति जान्छ नि, तर शुद्धि हुनु पर्यो। कोही बेला मेन्दाक सेच्चा मान्छे पुरा नुवा सेच्चा मान्छे पुरा सिरो बाङ क्रम। हामी त्यही त्यस्तो उल्टो बुद्धि पुलिन्छ। माङको सेवा गर्नु त होइन उल्टो। त्यस कारणले झापा हामी अब दामकका छौँ, लरङका छौँ, हामी अब पहाडदेखि आएका छौँ, ताप्लेजुङका छौँ, अनि सक्दो सेवा याक्ता। मनमा सम्झौँ पुग्छ, मनमा सम्झौँ पुग्छ है। यो त हामीले पहिल्यैदेखि भन्दै आएका। नायन के पो जापानको धर्मगुरुले त पनि भनिसक्यो। अस्ट्रेलियामा त घोषणै गर्यो राष्ट्रपतिले, 10 करोड मनासी आसी र त उनीहरूले मेलोन। अब 10 करोड मात्रै नै कति संसारमा कति छौँ। के हो अब पापै पाप छन्, माङको दया हो। हिन्दूहरू मात्र ऊपर वाले के जे दया मतलब हिन्दी मतलब भने के ऊपर वाला वा मङ्हिन वा हामीले त्यही हो। त्यसरी हामीले सम्झिनुपर्छ। सेवा जो महिना आगेर्याङ वा यो है, सेवा साबारे आचार संहिताको भन्नु हो। त्यस कारणले यही भन्नुलाई म तपाईँलाई बोलाएको हुँ। र तपाईँले ज्ञान सार्नु पर्यो, उहाँहरूको उपदेशलाई राम्रो हेर्नु पर्यो। भित्र थेम्बा तङवा मेरो पालामा के के भनेको छु राम्रो हेर्नु पर्यो। सम्पत्तिको हेर्नु तपाईँहरूको त त्यसरी हामी बस्नुपर्छ। यसरी आउनुभयो होइन। तर निजी आश्रम र मङ्गेना चाहिँ, मङ्गेना अनि मङ्हिम, निजी आश्रम मङ्हिम, गुरु घर उता हाम्रो भेला हुने घरमा चाहिँ खाली चाहिँ नपार्नु है। कहिले कहिले बेकाइ केले म्या ठ्याङ्ग बिचरा होइन, थुप्रै पो छुङ हो, मान्छे त कता गयो हो भने। अब झन् नियम हिजो अस्ति चाहिँ मैले एउटा नीति घोषणा गरेको छु। प्रत्येक आइतबार चाहिँ मोजोलुङ माहिममा सेवा गर्ने मङ्सिबुङका स्थानीयवासीहरू भनिसकेको छु है। हे केबी गिर्गो इबी मेम्बी, यो पाङ्फे यो खेम चाहिँ घिसिरो मेथोबे भिन्सिरो मिन्द्र होइन। गाउँमा बाँच्छन् कि बाँच्नु त खुब भ्याउँछ, त्यहाँ भेला पनि भइहाल्छ। होइन, त्यहाँ ढुङ्गा बोक्नु जाउँ न भन्दा त तल तमाको मेरो काम छ, ओह्रालो पो जान्छ। अहिले यहाँ पनि बेहोरा बिग्रेको छ कि, त्यो बेहोरा अलिक सच्याउने बेला हो। के चाहिँ मङ्दते लुङ्गा थाले असेक तपाईँहरूले स्थानीयवासीहरूले यो पनि गर्नु, टाढोको त समय समय आइहाल्छ। स्थानीयवासीले चाहिँ मन्दिरमा ल्याउनु नि, त्यहाँ गएर धुपबत्ती गर्नुपर्छ, सेवा गर्नुपर्छ। बिहान दियो क्लास नबेमा सेवा गर्नु, टिको त लाएर आउनु, होइन, त्यो बेहोरा बसाल्नुपर्छ है। अनि माङ्सेबुङ पनि अलिक बेहोरा बिग्रेको छ अहिले, लगभग पर्छ, मुद्दा अगर छ, कानुन जो छ, हरेक कानुन राम्रो खरी भट्याउँछ त्यो पनि जान्दैन। यस्ता छौँ है हामी पनि, हामी बिग्रिसकेका छौँ। हामी यो कुरालाई सोझ्याउनुपर्छ। हेकेर अल्ल पुजारी सेवा सभा गई गुरु निजी आश्रमलाई राम्रो ड्युटी गर्ने तपाईँहरूको जिम्मा हो। ठुलो अधिकार आएको छ। ए फल्ना वाबाङ यसरा एकने सिल्के जुरी हो प, त्यस्तो खालको हुन्छ है। ल, म यति भने, त्यहाँ हाम्रो बोल्ने ढाँचाहरू सिक्नुपर्छ, हाम्रो सभ्यताहरू सिक्नुपर्छ।
जताभावी पाप्नु नि इमान्दार पाप्नु, अल्छी पनि गर्नु हुँदैन गुरु आश्रममा। अल्छीलाई पर थन्को लगाइराख्नुपर्छ। चाहिँ महागुरु बाला के रे टेल के सेवा नुवा थन्माङ्गाजी अबाला बोक्याङ मान्छे नरम, म साँच्चै नरमपन्थी छु। नरमपन्थी भएको हुनाले तपाईँहरू एउटा वैज्ञानिक तरिकाले, आधुनिक तरिकासँग शिक्षा टावरमा हामी शिक्षा दिइराखेका छौँ, उपदेश दिइराखेका छौँ। अब यहाँ के आउँछ भने असौपन्त उमेर आउँदा पर्खी बिहानै यहाँ लाइन लागेर पर्खिराखेको हुन्छ। मेरो पनि स्वास्थ्य ठिक छैन, आउँछु है, अनि अलिक घाम तातेपछि आउँछु, अनि के के गरिदिन्छु, जान्छु, बा टाइम भोरेर यो आएको तर अनि त्यहाँ जान्छु। कहिले त बेला खाना हुन्छ मेरो पनि, कहिले के हुन्छ भने ओला ओला मान्छे देख्छु अहिले यहाँ आएपछि। साह्रै हाँस उठ्छ। लेछर बिगोते नखे ओसी थङ दियो छक्को खाउँ त जम्मा रमा मुना हि मङ हुन दिम्बा। अनि यस्ता अनेक खालका के के मुद्दाहरू लिएर आउँछ कसैले, के के जाति, के के जाति, के के जाति। अब फेरि हामी त धर्मको कुरा गर्नुपर्ने, रजौली कुराहरू पनि ल्याउँछ। र हामी साह्रै अज्ञान परेछौँ भन्ने कुरा त्यसबाट पनि पत्ता लागेको छ। अब यो त धार्मिक केन्द्र हो नि, धर्म त धर्मकै कुरा गर्नुपर्छ त। दुनियाँ त्यो गाउँघरको रजौली कुराहरू लिएर आउँछ, भयो कि? अनि यस्तो कुरा पनि आउँछन्। कि अनि बेहोरा हो रहेछ, अनि बेहोराको हो परेछ, ज्ञानी हो परेछ भन्ने कुरा चाहिँ पत्ता लाग्छ त्यहाँबाट नि। तपाईँहरूले यही कुरा म सुनाउन म चाहन्छु। र होला, अब हामी भेवा भेव सबै छौँ हामी, होइन? कोही अमेरिका जान्छौँ भन्छ, कोही उता के जातिमा जान्छौँ भन्छ, जाऊ भन्नु पर्यो। अब के जातिमा झर्दैछ है भन्छ, अब जान्छौँ है भन्दैछ, फेरि अब नजाऊ भन्नु भएन भने गाली गर्छ, जाऊ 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 भन्नुपर्छ। त्यसले गर्दा अनेक खालके मान्छे आउँछन्। त्यहाँ हिँडिदिने के आश्रम कमरङ गे बिग्र आशा चाहिँ कतौँ धेरै आशा गरेको छु। र तपाईँहरूको रुट छ, रुटिङ बिगार्नुहुन्छ अनि अल्मलिहाल्नुहुन्छ। त्यो रुटिङ चाहिँ बिगार्नु हुँदैन। यदि मिटिङ जोगेमे पुजारी यत्रो भेला आउनु भएको छ, मिटिङ गरेर छलफल एउटा निकास निकाल्नु, यही कुरा म अनुरोध गर्छु तपाईँहरूसँग। र कपि यरिङमे मेन्दाखा यरिङमे पि मुवा पस्तुमा हरेक छ, गुरु आश्रममा हरेक कुरा हामी राखेका छौँ, हामी गहनाको लागि राखेका छौँ। उहिले एउटा लाहोर गयो अरे, राजाको घरमा ड्युटी बसेको थियो, उसको घर त घुमेछ कोठै कोठा, ताला माथि हेऱ्यो अरे, के के छैन अरे, एउटा कोठा हेर्छ अरे, के के छैन अरे। यो राजा त के राजा हौ, मेरोमा आउनु नि, मेरोमा मकैको झुट्टा छ, कोदोको ढुकुटी छ भनेर गफ लाउँथ्यो अरे एउटा लाहुरे त्यही जस्तो। अब रित्तो बस्यो भने त के रहेनछ भन्छौ कि भनेर एउटा तपाईँहरूकै निम्ति अनि मिङ्सो लागि हामीले राखेका छौँ। यिनीहरूलाई उद्धार गरौँ, होइन? सिङलुङ गोतुङ, खाचेप्तुङ तारुङ, सेन्दिक भजन गेसी युङी, यही कुरा म तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र ज्ञानको कुराहरू भेटिन्छ क्या, त्यसै हुँदैन। अब हामी पनि गफला गरेरै ज्ञान प्राप्त गरेका हौँ। के ले नु गुरु सेवा पनि हुन्छ, माङाङ नु सादाङ जोगाउँछ। के वा ताजिङ मान्छे, हिने रुठा फेलाराङ वा, कहिले के के रुट बिग्रिन्छ, यहाँ ड्युटी बिग्रिन्छ, अहिले के के भन्छ। हुन त भूपुवाले त बिचरा छोड्या छैन है, भूपुरा हुन्छ, ड्युटी दिन्छ, उभिराख्या हुन्छ। त्यति भए पनि, अनि त्यति भए पनि हामीले सेवा एक किसिम पुगिराखेको छ भन्नुपर्छ अहिले। र अनि अरू धर्मावलम्बीहरूको त धेरै बजार बस्नु भयो त, रामदेवको मात्रै 6000 छ, तीर्थ 6000 भएको छ रामदेव। यो त बुद्धको अवतार आएको छ, त्यसको 7000 छ। हाम्रो त एकछिन यसो एउटा देखाउने मात्रै, हामीले त एउटा रित्तो बस्नुभन्दा त गहना लाएर बस्नै राम्रो होला भनेर बस्या हौँ। र एउटा मन अड्याउने मात्रै हो। फेरि यिनीहरू थिएन भने त अन्त मन अडिँदैन क्या। अन्त हिमालतिर गएर बस्नुपर्छ कि कहाँ कहाँ बस्नुपर्छ, त्यस्तै स्थिति आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई पनि चिन्तन गर्ने बेला भयो।
चिन्तन गर्ने बेला के को निम्ति पाल्यो भनेर सोच्नुहोस्। हेमभित्र लाम्बौँ क्या, अनि मात्रै पाइन्छ। अनि हाम्रो शक्ति पो हो कि भनेर सोच्नुपर्छ। तपाईँहरूले यो पनि तपाईँले सोच्नु आवश्यकता देखेँ। अनि यो पनि मनन गरौँ, लहरले पाले होइन, एउटा कारणहरू हुन्छ। मैले अस्ति घोषणा गरिनँ, कोही लहरले गुरु हुनेहरू पनि छन्, कोही लहरले मङ्गेना गर्ने पनि छन्, कोही के के छन्। अब हामी त लहरले होइन, हामी त बाध्यता र करले गरेका छौँ। तपाईँले यो कुरा बुझ्नुहोस्। अब लहरले त्यो फोटो टेलिभिजनमा राम्रो सुहाउँदै आयो भने लहरले गर्छन् गर्छ त होइन, त्यो फोटोमा राम्रो आउँछ कि आउँदैन, मरिमरि तन्केर हेर्ने पनि हुन्छन्, कोही विभिन्न खालका हुन्छन् मान्छे। त लहरले होइन है यो, हामीले करले यो भित्र के छ भन्ने कुरा जान्नु क्या तपाईँहरूले। हेर्न नि ज्ञानको हो र हो। अनि अहिले तुम्बापहरू मिटिङ गर्थ्यो अरे कि लौरेकुटीमा, अनि हौ नेपाल जाउँ जाउँ भनेर भोजनाथ पुजारी चाहिँ सतथुमको, अनि मिटिङ त गऱ्यो अरे। मिटिङ बस्दाखेरि त अनि अन्तिममा सोध्यो अरे, हौ पुजारी एउटा कुरा सोध्दैछौँ भने थेम्बे मेम्बे हाङ्गिला कमी लास्यामे त्यसले मिया मिन्दिङना मन्त्र वापि हो पियो भन्यो। ल हेङ्ग हो भो लो पिके बेन केलेको सुङ्घा ल मिया दिक्लो ल मेबोब्याङ मेबे म जान्नु। यस्तै एउटा कथा नि, त्यस्तो कथाहरू छ। त्यसले गर्दाखेरि अनि अलग चुम्बुङ युङबुङ चेङबुङ पाम्बुङ अनेक भित्र भित्र ज्ञान के छ भन्ने कुरा खोज्नु क्या तपाईँहरूले, अनुसन्धान गर्नु अनि पाइन्छ। मेङ्ग्र हेन के र के भयो क्या मन्त्रेन हो अब सुङ्घा मिया दिक्किले हो। तपाईँहरू त्यसरी त्यस धारमा चाहिँ नपुग्नु भनेर भने नि मैले। र तपाईँहरूले यसभित्र अनुसन्धान गरेर राम्रो किसिमले मिटिङ गरेर एउटा निकास निकाल्नुहोस्, मेरो एउटा अनुरोध यो। क्या मावा मनाङ्गा मैले मावा हावा पनि धेरै कुरा मावा हावाहरू पनि मैले स्टक गरेको छु, स्टक तपाईँहरूको निम्ति एउटा कोठामा ढुकुटीमा जम्मा गरेको छु। अब त्यहाँ पनि तपाईँहरू नछुटिनुहोस्, पछ्याम्मो है चाहिँ आफ्नो भाग आफै सम्हाल्नु है, अर्काले सम्हाल्दैन है, यो कुरा म भन्छु। र एउटा नियम बनाएको छौँ हामी। क्याङ पनानी निन्जी आश्रम बलियो अबौँ, माङ्गेना बलियो अबौँ, क्याङ अनि बलियो अबौँ अनेक बलियो अबौँ अब क्याङ। त्यसै पनि संसारमा अब हामीले सफल गरिसक्यौँ छराउनमा। दिन प्रतिदिन धर्म पौरवे पुजारी पनि दिन प्रतिदिन बढ्दै जानुपर्छ, सेवा सेवा दिन प्रतिदिन बढ्दै जानुपर्छ। त एउटा कुरा चाहिँ आचार संहितामा रहनुपर्छ। पुजारीहरूबाट चाहिँ बिग्रिन्छ क्या धर्म। न मुस्लिममा भेमलाराङ धेरै मेच्छिङ पुजारीबाट, ओ क्रिस्चियनहरू पनि त्यस्तो रहेछ जस्तै भन्दै थियो, पुजारीबाट पनि त्यस्तो हुन्छ। र पुजारीहरूले जुन चाहिँ मेन एउटा मेन मेप छ, टार्गेट जुन चाहिँ निशान दिएका छौँ, दिशाबोध गरेका छौँ, त्यो चाहिँ सूत्र छोड्नु हुँदैन। त्यसो हुँदाखेरि हाम्रो धर्म बिग्रिँदैन, हामी फस्टेर जान्छौँ। ताजेङमा हेकेर जसो पुजारी न उही देखो न उही देखो क्या चाहिँ कि जिउसी उहिले महागुरुकै पालामा पो त्यस्तो थियो त। अनि त्यो आचार संहिता हेन्से आचार संहिता भन्छ। अनि महागुरुको पालोमा घटना के भयो भने रामसोले हामी एकै ज्वाइँ चेला र माङ्देने हामीले दाजुभाइ, यो रविमा 26 को घरमा यज्ञ लगाए, महागुरुले बोलाएर होमादि लगाएछ। होमादि लगाउँदा त को के नीति मिलेन, उनीहरूको लकपक परि निक्लेछ, लट्टाधारीहरू ताना त दुइटै बलियो फेरि। अनि त्यो पेटी सेती यस्तोहरू सबै भत्काइहालेछ। लपक पर्दा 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 त सब पाएछ। अनि महागुरुकोमा उजुर पुग्यो, गुरु महाराज हामी त छुट्याउन सक्यौँ फल्ना फल्ना त लकपक परेर पेटीहरू डिलहरू सबै भत्काइसक्यो भनेर। हाँ टिम्टा उठाएर ल्याएर ट्याम के देम स्वाटलाई पठाएपछि दुईटाले छुट्याएर खेलिदियो। अनि तिनीहरू पछिसम्म उनीहरूको नीति मिल्दैन थियो। त्यस्तो होइन, मैले के भने हामी चाहिँ आधुनिक तरिकाले हाम्रो नीति सिद्धान्त एउटै प्रकारले हामी हिँड्नुपर्छ। जस्तो मैले बोलेँ त मेरो बोल्नुभयो, त्यो आवाज छ, त्यो आवाज एकै नासले स्याल जस्तो हो भनेर एकै नासले कराउनुपर्छ। लेछा नाकालाङलाङ खचकचक हुँदैन। एक सुरत मिलाई, एउटा भजन छ कि एक सुरत मिलाई चित्त लगाऊ, सुर मिलाएर चित्त लगाऊ, एक हुन्, त्यसरी जानुपर्छ क्या। अनि खेनियान खे खेक्त्याङ गएर नारायण काठमाडौँ खेप्सुङलाई मायु दुबेन्द्र बेग्लै सानो यत्रो मन्दिर चुवा युङलो आमो लेछा यो थेमा चुवा युङलो लेछा ना थेमा ती सुमसुमारे ना हिङ्गा उबे युङलो थेमे मिसबे थेलेङ थेलेङ झोला सुवा जम्मा नेमाङ सुम्माङ्गे इम्देम सुङचु मेतुङस्याङ। झोलामा त्यो तिनटै खाँदेपछि त सकिगयो नि। अनि काठो पारेपछि एकदम अहङ्कारी जो भन्नु नि लो। अनि भर्खर आएर अनि विश्व आगे लब अनि के जो भने धर्म पुजारीहरू बिग्रिन्छ है। अब यो फेदाङमाहरू पनि भोगी पुजारी, तिनीहरू पनि पुजारी नै पै त फेदाङमाहरू याहरू 10 जना या मानेको हुन्छ मुन्धुम मेन्दङ नै उही लेछा लेछा बेका येप्नेगर लेछा बानियल दरङ क्याङ्गे यस्तो खालको हुन्छ। अनि के चाहिँ मेन लो अनि हेम भिहोराना खोवा पेकेर चारो हेम भिहोराना अप्ठ्यारो पऱ्यो त्यो त। अर्कोको खोवामा गएर चिन्ता गऱ्यो भने के हिर्काइहाल्छ, फालसाल फुटाइदिइहाल्छ। यसै कारणले हाम्रो शक्तिहरू लोप हुँदै आएको, अनि शक्ति चाहिँ लोप भएको। अब पुजारीहरूले सेवा साबाहरू गुरु भन्छ, गुरु भनेर मान्छन् मान्छेले, त मलाई मान्यो भने ठुलो भनिनु हुँदैन। महागुरु त म भइगएँ अब, त म तिमीहरूले मान्दा त ठुलो भएर बसेको त छुइनँ नि। म त बिसौँ लाखले मान्छेहरू उपर खट्टी लगाएर बसेको छुइनँ नि। तपाईँहरू जस्तै ढुङ्गा सार्छु, तपाईँहरू जस्तै दाउरा सार्छु, आगो फुक्छु, पानी तताउँछु, नुहाउँछु, चिया खान्छु, अरू जस्तै जुन चाहिँ खेतीपाती नै हेर्छु, कहिले गएर कहिले काम गर्नुपर्छ, सबै मिलेर हामीले जनतासँग मिलेर हाम्रो धर्मलाई चाहिँ चिनाउँदै लानुपर्छ। कामिङ हेन्द्र कोही कोही पुजारी के के खेप्सुमा उहाँ म बहादुरी लेङ सेमयुङ लेछ अर्को मिहिपचिल हो परिदियो। त्यसले गर्दाखेरि हेकेमेन तपाईँहरू सरल प्रकारले अनि धर्म सेम्बो साह्रै निन्दा आगे जोक्पा हिंसा आगे जोक्पा माङ्गिल चिन्माबिम्बो माङ्गिल निवा इम्बो माङ्गिल आफे तार्सी आफे मेन्दिसी। अब मलाई दह्रो विरोध गर्नेहरू अहिले किराँत धर्मको
सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङ्सेबुङ टिभी। माङ्सेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता। किराँत धर्मको, किराँत धर्मको, किराँत हाङसाङ साम्यो।
O tagira niwa bhumange